भन्ने। यो पनि ल्यापटप धेरैजनाले मन पराइदिनु भएको थियो होइन, फेरि पनि मन पराइदिनु, हामीसँग रेस्टक भइसकेको छ, एकदमै धेरै बेकार थियो ल्यापटप चाहिँ हाम्रो होइन, रेस्टक भइसकेको छ। यो तपाईँको 8 जीबी ऱ्याम 512 एसएसडीमा एसरको एस्पायर 14। दाइ मलाई इन्टेलै मनपर्छ, 14 इन्चीको पोर्टेबल चाहियो, कतिमा आउँछ दाजु? ओन्ली 72,000मा आउँछ, 72मा। यसकै 16 जीबी लियो भने तपाईँले कति पर्न आयो? 83,000। अब दाइ एउटा ऱ्यामलाई 10,000 पर्छ र हो, अब त्यसको डिफ्रेन्टमा हजुरलाई बुझाउँछु। यो 8 जीबीलाई 16 जीबी एक्सपान्ड गर्न मिल्दैन, 8 जीबीलाई 16 जीबी एक्सपान्ड गर्न मिल्दैन, त्यही भएर 10,000को फरक छ। अब धेरै पसलले के गर्छ, बेलाउनको चक्करमा ए मिल्छ भाइ लिएर जा भनिदिन्छ, भनेको पनि छ, मसँग प्रुफ पनि छ, तपाईँ आउनु होला म तपाईँलाई पसलमा देखाइदिनु प्रुफ पनि। पछि कस्टमर एक्सपान्ड गर्न गएपछि मिल्दैन भनेर होवाला भएको थियो, त्यसपछि अर्को एक्सचेन्ज गरेर दिएर पठायो क्या। यस्तो पनि पसलहरू यहाँ छ, त्यही भएर त्यस्तोमा चाहिँ नझुकिनु होला गाइज। कसरी एक्सपान्ड भन्छ भने लेखाएर लिने के, लेखेर दिनुहोस् मलाई एक्सपान्डेबल हो कि नै भनेर भन्ने र लेखाएर लिने। म पनि भन्छु भने मसँग पनि लेखाएर लिनु होला। यो तपाईँको अब आयो एसरको एस्पायर 14मा 8 जीबी ऱ्याम 512 72, 16 512 82, 10,000को फरक भनेको त्यो ऱ्याम त तपाईँको 2500मै आउँछ, तर यसमा चाहिँ 8लाई 16 जीबी गर्न मिल्दैन, त्यही भएर 16 जीबी जति महँगो छ र 8 जीबी अलिकति सस्तो पर्न आयो।